भौतिक पूर्वाधार तथा यातायातमन्त्री कुलमान घिसिङले ठेक्काअनुसार काम नहुँदा विकास निर्माणमा समस्या देखिएकाले रुग्ण ठेक्काहरु तोड्नुपर्ने बताउनु भएको छ। नेपाल पूर्वाधार पत्रकार समाजले मंगलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री घिसिङले विकास निर्माणसँग सम्बन्धित ठेक्का प्रणालीको उचित व्यवस्थापन नहुँदा देशको विभिन्न क्षेत्रमा असर परेकाले रुग्ण ठेक्काहरु तोड्नुपर्ने बताउनु भएको हो। मन्त्री घिसिङले सरकारी ठेक्का लिएर समयमा काम नगर्दा देश र जनतालाई नै घाटा पुगेको उल्लेख गर्नुभयो। उहाँले ठेकेदार कम्पनीका तर्फबाट रुग्ण भएका ठेक्का कारवाही गर्दै तोड्ने गरिएको भन्दै कर्मचारीको कारण रुग्ण भएको ठेक्कामा समेत छानबिन गरेर कारवाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो। प्रतिशोध साधेर ठेक्का तोड्ने सरकारले कुनै नियत नरहेको उल्लेख गर्दै मन्त्री घिसिङले गलत काम गर्नेलाई कारवाही र राम्रा काम गर्नेलाई पुरस्कृत गरिने जिकिर गर्नुभयो।
मन्त्रालयको काम, अर्थ मन्त्रालयले जहिले पनि बजेट ल्याउँदा खर्च भएन, खर्च गर्नुपर्छ, खर्च व्यवस्थापनको लागि यसरी गर्नुपर्छ भन्ने, तर खर्च गराउने काममा चाहिँ अर्थ मन्त्रालयबाट पनि धेरै ठुलो समस्या छ। त्यहाँ तीभित्र पनि समस्या छ, हाम्रै मन्त्रालयतिर पनि समस्या छ। यो समस्यालाई पनि समाधान गर्नुपर्ने छ। त्यो भएको हुनाले मैले यो ठेक्का तोड्ने भन्ने हाम्रो इच्छाको विषय होइन। त्यत्तिकै राख्दाखेरि यो यसरी चाहिँ देश विकास पनि हुँदैन, प्रोजेक्टहरू पनि बन्दैन, यसले ठुलो नेगेटिभ इम्प्याक्ट ल्याउँछ भनेर अब नबन्ने ठेक्काहरू तोड्नुपर्छ। अघि एउटा कुरा गर्नुभयो, हाम्रा साथीहरूले हाम्रो कारणले काम प्रोजेक्ट बनेको छैन, प्रोजेक्ट हाम्रै कारणले बनेको छैन, साइट दिन सकेका छैन, साइट दिनै सकेका छैन, न जग्गा दिन सकेका छ, न घर बनाउन सकेका छ। अब त्यो त इन्सल्भेन्सी भयो, सल्भ नै नहुने कुरा भयो। अब त्यसलाई चाहिँ झुन्ड्याएर राखेर 5 वर्ष, 6 वर्ष, 10 वर्षसम्म ठेक्का क्लोज नगर्ने, अनि त्यो त झन् क्रोनिक हो। अनि उल्टो ठेकदारलाई पेनलाइज गर्न खोज्ने, त्यो पनि गर्नु भएन। त्यो चाहिँ के हो भने त्यो त ठेक्काको प्रोभिजन छ नि, होइन? टर्मिनेसन बाई कन्भिनियन्स भन्ने त प्रष्ट व्यवस्था छ नि। कन्भिनियन्समा ठेकदार तर्फबाट पनि, निर्माण व्यवसाय तर्फबाट पनि तोड्न सकिन्छ, हामीले पनि तोड्न सकिन्छ। त्यो दुइटैको कन्भिनियन्समा तोड्ने विषय त सहमतिमा तोडिदिए भइहाल्यो नि। अनि ठेक्काहरू धेरै क्लोज हुँदै जान्छ, रुक्न हुँदैन। यो विषय पनि हेर्नुपर्छ। यो फिडिक कन्ट्र्याक्टको हरेक क्लज दफाहरूलाई हेर्न जान्ने र त्यसलाई एक्जिक्युसन गर्न सक्ने व्यक्तिहरू चाहिँ हुनु पर्यो। प्रोजेक्ट म्यानेजरहरूले पनि त्यो किसिमले हेर्नु पर्यो, व्यवस्थापनले त्यो किसिमले हेर्नु पर्यो। एउटा पुल बन्यो, त्यसको चाहिँ ह्यान्डओभर लिनलाई के के गर्नुपर्ने विषयहरू त छिटो छिटो गर्नु पर्यो नि। पुल बन्यो, सञ्चालन भयो, सबै कुरो भयो, केही समयपछि बाढीले बगाइदियो, अब टेक ओभरै भएको छैन, अब के गर्ने त? अब ह्याङओभर भएन। अब त्यो ठेकदारलाई बनाऊ भन्यो भने अब ठेकदारले बिचरो त्यत्रो बनाएर सञ्चालनै गरेर अपरेसनै गरेर दिएको, ह्यान्डओभर भएको छैन। अनि यताबाट गरौँ भने ठेकदारले ह्यान्डओभर नगरेको पुल कसले बनाउने? अब यहाँ पुल कसले त्यो पुल बनाउने त? यस्ता विषयहरूलाई, एक्जिक्युसनको विषयहरूलाई चाहिँ एकदमै तदारुकताका साथ छिटो गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो चाहिँ कसैको प्रति पनि त्यस्तो प्रतिशोध साध्ने, कसैलाई चाहिँ प्रतिशोधपूर्ण हिसाबले चाहिँ काम गर्ने हाम्रो कुनै इन्टेन्सन छैन। प्योरली काम होस्, सबै चाहिँ ठेक्काहरूको राम्रोसँग काम होस्, पेनलाइज पनि होस्, पुरस्कृत पनि होस्, काम होस् भन्ने हाम्रो इन्टेन्सन हो। कसैलाई इन्टेन्सनल्ली प्रतिशोध साध्ने हाम्रो कुनै पनि चाहिँ त्यस्तो इन्टेन्सन छैन र प्रतिशोध साधेर देश विकास हुँदैन। हामीले रिजल्ट हेर्ने हो, पर्फर्मेन्स हेर्ने हो। कसैले पनि प्रतिशोध साधेर, फल्ना मन्त्रीले प्रतिशोध साधेर यस्तो गर्यो भन्ने भाष्य चाहिँ बनाउनु हुँदैन। यो हामीले रिजल्ट ओरिएन्टेसनमा गएको हो। रिजल्ट दिन सक्दैन भने, रिजल्ट ल्याउन सक्दैन भने हामीले कारवाही गर्न, त्यस्ता प्रोजेक्ट म्यानेजर, त्यस्ता सम्बन्धित निकायका प्रमुखहरूलाई पनि कारवाही गर्न सक्नुपर्छ। यदि कारवाही गरिएन भने रिजल्ट आउँदैन। मैले सधैँ भन्ने गरेको छु, right man in right place in right time, सही व्यक्ति सही ठाउँमा भनेकै त्यही हो।
मन्त्री घिसिङले सरकारी बजेट खर्च गर्नका लागि अर्थ मन्त्रालय लगायतका अन्य मन्त्रालयहरूमा पनि धेरै समस्या रहेको बताउनु भएको छ। उहाँले आफूले 3वटा मन्त्रालयको जिम्मेवारी लिइरहँदा कर्मचारीलाई अनावश्यक दबाव नदिएको तर नतिजा आउनु पर्नेमा जोड दिएको उल्लेख गर्नुभयो।